मेयर साहब, अहिले यो बेलकाको कुशीटप्पु क्षेत्रमा कबुलियती वन बनाउने, कबुलियती वन प्रयोजनको लागि चाहिँ त्यो जग्गा चाहिँ राष्ट्रिय वन क्षेत्रमा पर्ने र त्यो जग्गा चाहिँ लिजमा दिइसकिएको छ र त्यसलाई चाहिँ नगरपालिकाले रिट हाल्दा पनि फेरि त्यो रिट चाहिँ खारेज भइसकेको अवस्था छ, सर्वोच्चले खारेज गरिसकेको अवस्था छ। यो खारेज भएको मिति 2082 सालकै कुरा रहेछ होइन, र त्यो अदालतको फैसला आएको 2082 सालकै कुरा र त्यो फैसलालाई चाहिँ कार्यान्वयन गर्न भनेर चाहिँ अदालतको कार्यान्वयन फैसला कार्यान्वयन निर्देशनालयबाट कति 8 गते आएको चिठी यहाँनिर 15 गते प्राप्त भएको छ होइन। सो त्यो कुरालाई चाहिँ अब नगरपालिकाले कुन तरिकाले हेर्ने गर्नुहुन्छ? नगरपालिकाको विशेष धारणा के हो? किनभने नगरपालिकाको नगरवासीहरू हुनुहुन्छ त्यो क्षेत्रमा, दसौँ हजार आबादीहरू छन्। नगरपालिकाको आधिकारिक भूमिका के रहन्छ त? अब तपाईँहरूको प्रतिबद्धता के हो?
धन्यवाद छ, यहाँलाई हार्दिक स्वागत छ बेलका नगरपालिकामा। वास्तवमा कबुलियती वनको कुरा उठाउनु भएको छ। यो कबुलियती वन चाहिँ नि विगत सरकारकै समयमा स्थानीय सरकारले नै सिफारिस गरेर दिएको र त्यो वन अनुसार चाहिँ त्यो कबुलियती वन प्रदेश हुँदै सङ्घ गएर त्यो क्याबिनेट डिसिजन निर्णय गरेर नेपाल सरकारले बराहरू प्रालीलाई यो कबुलियती वन चाहिँ नि दिएको अवस्था र पछि त्यसलाई चाहिँ नि जनताहरूले थाहा पाउनु, हामी बसोबास गरेको, हामी चासो गरेको, वर्षौँदेखि बसेको ठाउँ क्षेत्रभित्र रहेको भन्ने जानकारी भएर त्यहाँ चाहिँ उहाँहरूले विद्रोह गरिसकेपछि यसलाई तत्कालीन एउटा सेफ ल्यान्डको रूपमा चाहिँ उहाँहरूले मुद्दा हाल्नुभयो। पालिका आफैले पहिले सिफारिस गर्यो, पालिका आफैले फेरि मुद्दा हाल्यो। त्यही कारणले अहिले चाहिँ वास्तवमा यो अब आफै के भन्छ नि त्यो हाम्रो नेपाली भाषामा धानी आफै झाँक्री भने जस्तो गरेर, के अरे यो झाँक्री भने जस्तै गरेर त्यो चाहिँ नि गलत थियो। र त्यो चाहिँ वास्तवमा साँच्चै हामीले बसोबासीका निमित्त गरेका थियौँ भने वास्तवमा बसोबासी मार्फत चाहिँ मुद्दा हरित गर्नु पर्थ्यो। उहाँहरू अन्य त जनताहरू हो नि जो बसोबासी गर्नुभएको छ, वर्षौँदेखि बसोबास गर्नुभएको छ। भनेपछि आफैले उहाँहरूले सिफारिस गर्नु पहिले ठिक छ, यो चाहिँ उपयुक्त दिन उपयुक्त भनेर भन्नुभयो।
पचासौँ वर्ष भयो।
अनि पछि फेरि आफैले मुद्दा हाल्दा चाहिँ यसलाई चाहिँ नै यो खेला चाकरी वास्तविकको कानुनले चाहिँ आफैले सिफारिस गरेर आफैले यसलाई चाहिँ रिट गर्न नपाइने भन्ने गरी खारिज गरिदिएको छ। यसको निमित्त अब सर्वोच्चले गरेको कुरा त हामीले चाहिँ यो सम्मानित अदालतले गरेको कुरालाई सम्मान त गर्नुपर्छ। त्यसको कानुनी उपचार छ। कानुनी उपचार भनेको जो जनताहरू पीडित हुनुहुन्छ, जो जनताहरू बस्नु भएको छ, जसले वर्षौँदेखि बस्दै आउनु भएको छ, उपभोग गर्दै आउनु भएको छ, त्यहाँ पालिकाले चाहिँ लगानी गरिसकेको छ, सडक बनाएको छ, खानेपानी गर्छ, बत्तीको दिएको छ, बत्तीको चाहिँ नि त ट्रान्सपोर्टर राखेका छौँ होइन, यसो जग्गा दर्ता गर्नलाई निशा अगाडि बढाएका छौँ, पालिकाले गरे हो नि त्यो।
विद्यालय छ।
भनेपछि त्यति गर्दा गर्दै पनि अब यसो आइसकेपछि यसको चाहिँ अवधारणा के भने हामी गलत बाटोबाट यो कानुनी न्यायमा कानुनी व्यवस्था गर्न खोज्यौँ, तर हामीले त्यो वास्तवमा जनता मार्फत त्यो चाहिँ हामीले गर्नु पर्थ्यो, त्यो कानुनी न्याय चाहिँ खोज्नु पर्थ्यो। त्यसो नभएकाले जसले सिफारिस गर्यो उहाँले नै गरेकाले यो चाहिँ गलत ठहर हो र हामी अब प्रक्रियागत कानुनी उपचारमै जान्छौँ।
के हुनेवाला छ अब कानुनी निकाय चाहिँ?
कानुनी उपचार त्यसो जनता मार्फत चासो गरेको चिज हामीले वर्षौँ गरिआएको हो।
फेरि फेरि रिट दायर गर्ने हो, अब गर्नु पर्यो।
रिट दायर गर्नु पऱ्यो त। रिट दायर कानुनी उपचार भनेर रिट दायर नै हो, रिट दायर हो। किनभने त्यो चाहिँ पालिकामा म अहिले 79मा मेयर भएको छु, 79 11 बसेको आएको छु। त्योभन्दा अगाडि नै त्यहाँ चाहिँ बसोबास गरेको वर्षौँदेखि 30औँ वर्षदेखि बसेर आइसक्नुभएको बासिन्दाहरू हुनुहुन्छ, जसका कारण हामीले मेयर भएको छौँ, जसका कारणले बेलका भन्ने चाहिँ पहिचान भएको छ। तर हामीले के बुझ्नु हुँदैन, भुल्नु हुँदैन भने मैले मिस्टेकले एउटा कुनै स्वार्थ मैले सिफारिस गरिदिएँ अनि ए होइन मैले त गलत गरेको छु भने झुट्टा हामी फेरि मुद्दा जानु हुँदैन।
यो जुन
त्यसको उपचार चाहिँ कानुनी अवस्था बुझेर मैले के का लागि सिफारिस गरेका थिएँ र मैले चाहिँ सिफारिस गर्नुभन्दा वास्तवमा उहाँले कानुनी उपचार पाउने अरू विकल्प के थियो त, त्यता चाहिँ अवलम्बन गर्नु पर्थ्यो, त्यो गलत भयो। त्यो भएकाले अहिले चाहिँ नि हामीले ढिलै भए पनि हामीले भर्खरै चाहिँ माथिबाट परिपत्र आएको पाएका छौँ। चाहिँ यसलाई चाहिँ उच्च अदालतलाई को निर्णयलाई सम्मान गर्दै तर कानुनी उपचार चाहिँ छ। त्यहाँका बासिन्दालाई स्थायी बसोबास गर्ने क्रममा हामीले भनेका छौँ, किनभने कहिलेकाहीँ यस्ता कुराहरू आउँछ। जस्तो अहिलेकै सरकारले हामीलाई अस्ति वैशाख 17 गते चिठी आयो, एउटा पत्र आयो, मठ मन्दिर, सार्वजनिक जग्गा, नदी उकास जग्गा र अवैध तवरले ऐलान प्रतिमा बसोबास गर्नेहरूको डाटा पठा भनेर हामीलाई गृह मन्त्रालय अन्तर्गत सिडिओ प्रशासन कार्यालय उनीहरू आएपछि मलाई पनि दुःख लाग्यो। यही टेबलमा बसेको थिएँ म, मैले हेरेर अध्ययन गरेँ, तुरन्तै मैले श्री सरलाई फोन गरेँ, श्री सर के हो यो अवैध भन्ने शब्द किन आयो? यो अवैध होइन, अव्यवस्थित हुनुपर्थ्यो। अवैध हो भने आज बेलामा 70% जनताहरू चाहिँ ऐलानमा बस्नु भएको छ, उहाँहरू अवैध हो त्यसो भए त, अनि उहाँहरूले बनाएको जनप्रतिनिधि हामी वैध हौँ त, यो कार्यालय पनि अहिले ऐलानीमा छ, त्यसो यो पनि अवैध हो। भन्नुको अर्थ केन्द्रीय सरकार पनि यिनै जनताले बनाएको भने त्यो सरकार पनि अवैध हो भन्नु पऱ्यो। अवैध होइन, अव्यवस्थित भएकाले अहिले बेलाकाको जग्गा 70% अव्यवस्थित छ।
जस्तै यो हजुर
हामीले व्यवस्थित गर्न लागेका छौँ। 12,790 आवेदनहरू हामीले विस्तृत गरेर पठाइसकेका छौँ। त्यसमा झन्डै झन्डै चाहिँ नि भूमिहीन दलितको बारेमा त हामीले 56वटा 5 नम्बर वार्डको पूर्जे बनाएर तयार गरेका छौँ। माघ 1 वर्ष वैशाख 25 गते हामीले अस्ति वितरण गर्ने निर्णय भनेर भूमि जिल्ला आयोगसँग बसेर 10 गते यहाँ एक कार्यालय निर्णय गरिसकेका थियौँ, तर 17 गते चिठी अलिक सरकारको आकारले भूमि सम्बन्धी अर्को कुनै पनि काम गर्न नगराउन हुन भनेर पत्र रोकेका छौँ। अब आयोग पनि विघटन भयो, अब भर्खर नयाँ आयोग गठन भएको छ, त्यो अनुसार जाने गरी तापनि हामी तयार छौँ भनेदेखि अब जनताहरू बसोबास गरेको फेरि भनिएको छ आयोगले के भनेको छ भने चाहे त्यो नदी विकास जग्गा होस्, चाहे ऐलानी होस्, चाहे वन क्षेत्र होस्, चाहे सार्वजनिक जग्गा होस्, के अरे ऐनप्रति होस्, 10 वर्ष जसले बसोबास गरेर आएको स्थानीय निकायबाट प्रमाणित भएमा स्वतः दिन सकिने भन्ने कानुन कार्य बनेकाले यसले पनि उहाँहरू परिपक्व ठाउँमा बसोबास गर्दै आएको वर्षौँ भएको छ।
यो चाहिँ हजुर हो, यो चाहिँ अहिलेको रिसेन्ट कुरा भयो होइन, अव्यवस्थित बसोबासीको हकको कुरा भयो होइन।
हजुर,
छन् अव्यवस्थित बसोबासी नै धेरै छन् होला बेलाका नगरपालिकामा यसो हेर्दा विचार गर्दाखेरि होइन। सो यो कुरा चाहिँ एकछिन कुनै बेला गरौँला र म चाहिँ पहिलेकै कुरामा जान्छु। त्यहाँ जाँदाखेरि चाहिँ एक दुईवटा प्रश्नहरू उठेको छ।
हजुर, भन्नु
पहिलो प्रश्न के उठ्यो भन्दाखेरि तत्कालीन बेलाका नगर सरकारले चाहिँ किन आफैले सिफारिस गर्यो, हक दायर पनि सोही व्यक्ति तथा निकाय भयो होइन, दायर मुद्दा निवेदन दायर गर्ने र फेरि पछि त्यो गलत भयो भनेर फेरि निवेदन गर्ने दायर गर्ने, सोही निकाय तथा व्यक्ति सोही एउटै निकायले सुरुमा पारित गर्यो र त्यही निकायले यो चाहिँ बदर गर्न खोज्यो र सर्वोच्चले रिट खारेज गरिदियो।
हो हो
त्यो चाहिँ किन भयो भन्ने कुरा त्यहाँ एउटा ठुलो गल्ती भयो होइन। यदि अब नगरपालिकाले त्यस्तो कुनै कानुनी स्टेप चाल्दैछ भने त उसले त कानुनी परामर्शदाताद्वारा के गर्ने, कसरी अब यो रिट खारेज नहुने तरिकाले त्यो परामर्श लिएर गर्नु पर्थ्यो होला होइन। त्यो एउटा गल्ती देखियो निवर्तमान सरकारको होइन। अब त्यो दोष कसले लिने भन्ने कुरा।
यसो
र अर्को क्वेसन चाहिँ के छ भने अब फैसला भयो 2082 10 महिनासम्म कति कति फैसला भइसकेको रहेछ होइन। फैसला हुँदा त पक्कै पनि बोधार्थ त बेलाका नगरपालिका पनि थियो होला, तपाईँलाई पनि जानकारी आएको थियो होला हो। त्यो हुँदै हजुर अब त्यो भइसके पछाडि ल ठिक छ, तपाईँलाई जानकारी भर्खरै आयो, तर फैसला त 82 सालमै भइसकेको रहेछ होइन।
जानकारी भर्खरै हामी पाएको 5-7 दिन मात्रै भएको छ जानकारी आएको छ।
र फैसला भइसकेर अब त्यहाँनिरको विपक्षीको हुनुहुन्थ्यो भन्दाखेरि अब त्यही बराह हर्बल एग्रो प्राइभेट लिमिटेडको निलहरि आचार्यले चाहिँ फेरि कबुलियत वनको अध्यक्ष, त्यो बराह एग्रो प्राइभेट लिमिटेडको अध्यक्षले अब यो मेरो फैसला भइसकेको छ, अब मैले कार्यान्वयन यो फैसला चाहिँ मैले कार्यान्वयन गरिपाऊँ भनेर उसले निवेदन हालिसकेपछि जब यो यस्तो भइसकेको रहेछ, फैसला भइसकेको छ, अब कार्यान्वयन गरिपाऊँ, अब कार्यान्वयन गरेको हामीलाई जानकारी चाहियोस् भनेर चाहिँ नगरपालिकामा पत्र आएको रहेछ 15 गते, असार 15 गते होइन। तर यो कुराहरू पनि भइरहेको थियो नि त 82 सालदेखि नै। 82 सालको अस्ति 82 सालदेखि भइरहेको कुरा चाहिँ अब कार्यान्वयन पनि होस् भनेर कार्यान्वयनको पनि आदेश आयो, अस्ति 15 गते आयो आदेश होइन। तर कुराहरू चाहिँ अहिले भर्खरै बाहिर निस्क्यो।
यस्तो छ कति कुराहरू सुन्न,
अब दुईवटा कुरा आयो यहाँनिर, एउटा चाहिँ 82 सालमै अब त्यो 77 सालमै एउटा जो धामी आफै झाँक्री एउटा काम गरे होइन, त्यो एउटा ठुलो गल्ती देखेँ कि उहाँहरूले जनता मार्फत नै त्यो रिट दायर गराउनु पर्थ्यो होइन, त्यो एउटा त्यो दोष कसले लिने भन्ने कुरा विषय आयो एउटा। र अहिले चाहिँ अब यो 82 सालदेखि चलिरहेको प्रोसेस अस्ति 15 गते नगरपालिकामा दर्ता नै भएछ त्यो चिठी होइन।
यसो 82 होइन, यसो प्रश्न 82 होइन, यो निरन्तर चाहिँ यो चाहिँ 76 सालबाटै निरन्तर भएको हो।
अब अहिले चाहिँ किन आयो त?
सुन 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 मुद्दा चलिरह्यो, मुद्दा चलिरहेपछि कन्टिन्यू हामी आइसके पनि हामी के भन्छ जनताको हकमा, जनताको हितमा यो हामीले चाहिँ यसलाई चाहिँ कन्टिन्यू हामीले चाहिँ नि विद्वान हाम्रा चाहिँ नि वकिल साथीहरू, कानुन व्यवसायीहरूलाई हामीले चाहिँ अनुरोध गरेर हामीले मान्छेलाई पठाएर खटाइरहेको छौँ।
फैसला त 82मा भयो नि त। हजुर, अन्तिम मुद्दा। हजुर हजुर।
र हाम्रो कार्यालयकै कानुन व्यवसाय हाम्रो सूर्यन बस्ती पनि हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले पछि पठाइरहेको छौँ, के अरे पछिल्लो दिनहरूमा गएर हेरिराख्नु भएको छ। अब कन्टिन्यू गर्ने क्रममा चाहिँ अस्ति 82को माघ अन्तिमतिर यसको चाहिँ फैसला भएको हामीले भर्खर जानकारी पायौँ। अब बिचमा चुनाव भयो, जानकारी भयो, धेरै अब केन्द्रमा आउनु कहिले ढिलो पनि हुन्छ, यसको पूर्ण पाठ आउनु टाइम लाग्ने भएको पूर्ण पाठ नआइकन हामीले यसलाई चाहिँ नि फलो गर्न सकेनौँ। त्यही भएकाले पूर्ण पाठ आइसकेपछि हामीले चाहिँ आज कानुनी व्यवसायी साथीहरू बोलाएका छौँ र हाम्रो अब चाहिँ टप्पुवासी आदरणीय दाजुभाइहरूलाई बोलाएर यहाँ उहाँहरूलाई जानकारी यसो यसो भएको छ, तपाईँहरू नआत्तिनुहोस्, घाँसबास कवासको ग्यारेन्टी स्थानीय सरकारले गर्ने भएको हुनाले हिजो विविध कारणले गलत भएको छ, अब हामीले गलत गर्नु हुँदैन, सच्याएर स्थायी बसोबासको लागि पालिकाले कानुनी उपचार गर्नेछ भन्ने कुरामा हामीले उहाँहरूलाई जानकारी गराएको छौँ।
मेरो प्रश्न चाहिँ के थियो भने जस्तै अब 15 गते यहाँनिर 15 गते दर्ता भयो, स्वीकृत दर्ता भयो निवेदन होइन, 15 गतेदेखि अहिलेसम्म चाहिँ किन लुकाछिपी गरियो भन्ने कुरा।
बुझेँ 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 मैले यहाँ के बुझ्नु पऱ्यो, लुकाछिपी होइन, सुन्नु न, लुकाछिपी
किनभने यो विषय चाहिँ के भएको देखियो भन्दाखेरि सोसियल मिडियामा जब मान्छेहरूले हाल्न थाले त्यसपछि मात्रै आयो नि त।
होइन होइन, सुन्नु, सोसियल मिडिया हामीले सुन्नु न, यहाँ सुन्नु, यहाँले सुन्नुभयो, यहाँ सुन्नु, हामी कहाँमा आएको, हामीले आइसकेपछि के सुन्नु, पूर्ण पाठ नआइकन हामीले यो काम गर्नु पऱ्यो, के आधार गर्ने त?
15 गतेदेखि अहिलेसम्म त मान्छे त चुपचाप थियो नि त। हजुर।
पूर्ण पाठ डकुमेन्ट आउनु पऱ्यो, के के हो फैसला मात्र भयो। यसका लागि चाहिँ नि हामीले जानकारी पाएँ, जानकारी पाएपछि हामी दुई चार दिन यो हाम्रो चाहिँ बसेको अन्तिम पनि छ, सहयोग गरेका छौँ, हामीले पनि जानकारी गराएको। हिजो चिठीमा हालिसकेपछि हामीले चाहिँ दलहरू यहाँ रहेका सबै सर्वदलीय साथीहरू, पीडित पक्षका सबै टोलहरूलाई हालिसकेपछि भरे पेपर भाँचेको यो तपाईँलाई 5 दिन अगाडि भएको होइन, भर्खरै भएको, किन हामीले पाएपछि नै यसको निकाससम्म हामी कानुनी उपचारमा जानुपर्छ। तर सिधै भनिएको छ किन यो चाहिँ नि पूर्ण रूपमा वास्तवमा हिजोको सरकारले आफैले सिफारिस गर्यो अनि आफैले मुद्दा हाल्यो। मैले यो खारेजी भइसकेपछि यसलाई त्यो नामै तोकेर बनाएको छ, सम्मानित अदालतबाट आएकै छ, आदेश आएको छ, अब निर्णय भएको छ।
त्यो चाहिँ निवेदनमै भनेको छ। हजुर हजुर।
त्यसलाई अब हामीले कानुनी उपचारका लागि यसलाई हामीले हिजो जस्तो हचुवा गरेर फेरि मुद्दा हाल्ने जाने भन्दा पनि यो वास्तविकता बुझेर र त्यहाँ बसोबास गर्ने आदरणीय टप्पुवासी दाजुभाइहरूले सम्मान के उहाँहरूलाई सम्मान हुने गरी, उहाँहरूले न्याय पाउने गरी यो कानुनी सल्लाह गरेर हामी यसको कानुनी उपचार जान्छौँ भनेर आजको बेला बोलाइएको।
अब जुन अघि मेरो पहिलो प्रश्न थियो, तत्कालीन नगर सरकारले चाहिँ जुन त्यो एउटा गलत कदम उचालेका थिए, त्यसको कारणले अब यहाँनिर
होइन, गलत पनि नभन्नु, उहाँहरूलाई आफ्नो ठाउँमा सल्लाह सही पनि थियो होला होइन, तर अहिले गलत प्रमाणित भयो।
गलत चाहिँ कसै होइन, ल ठिक छ, अहिले गलत प्रमाणित भयो भने अब यसको दोषी, अब यसको दोष कसले लिने त?
होइन, दोष त अब तपाईँलाई सम्मानित अदालतले दोषै नाम तोकिसक्यो, तपाईँले गलत गर्नु भनेर नामै तोकेर पठाएको छ त होइन। तपाईँ आफै रक्षक अनि आफै त भच्याउने काम गर्नुभएको छ, त्यो कारणले खारेज गरियो भनिएको छ। तर बिचमा मामलो सबै चाहिँ हामीले पनि गर्ने भने त कानुनी साथीहरूबाटै राय लिएर गर्ने, हामीले पनि गर्दाखेरि बिचमा आवश्यक प्रमाण मागियो, पालिकाले के के गरेछ त्यहाँ भनेपछि हामीले त्यो केसलाई कन्टिन्यू पनि गरेका छौँ जनता पक्षमा ल्याउनुको लागि। भने हामीले के गर्यौँ भने जनता बसोबास गरेको आधार, हामीले लगानी गरेको जस्तो खानेपानी, बत्ती, बाटाहरू होइन, हामीले चाहिँ सिँचाइमा दिएका अनुदानहरू, यी सबै कुराहरू र त्यहाँ टोटल बस्तीको घर सङ्ख्या पनि टिपेर फोटोसहित पालिकाले यो लगानी गरेर यसरी गरेको छ, यो बस्ती चाहिँ आज होइन यति सालदेखि बसोबास गरेको, अनि हामीले दिएका निशाका आधार सबै त्यो पनि प्रमाण गरेर दिने काम वकिल मार्फत पठाएका छौँ होइन। अब दुर्भाग्यवश अब हामीलाई चाहिँ नि प्रमाण हो मुख्य कानुन, प्रमाण बोल्ने हो, अब प्रमाण हामीले पुर्याउन सकेनौँ। हिजोकै प्रमाण उहाँले जे दिनुभयो प्रमाणै उहाँले दिइसक्नु भएको छ, किन आफैले सिफारिस गर्नु, आफैले मुद्दा हाल्नु, त्यो नै गलत थियो। त्यो भएको हामी जतिसुकै प्रमाण दिए पनि जति नै प्रमाण दिए हामी जित्दैनथ्यौँ, या हामी हाम्रो पक्षमा मुद्दा आउँदैन थियो।
त्यसो भए यसको दोषी, त्यसो भए त्यसो हजुर
त्यसले गर्दा हामी अब के गर्नु पऱ्यो भने अब पालिकाले सिधै मुद्दा गर्न सक्दैन, त्यसले पालिकाले स्थानीय जो बासिन्दाहरू हुनुहुन्छ, जो पीडित हुनुहुन्छ उहाँ मार्फत हामी षड्यन्त्र रिट गर्छौँ, कानुन उपचार गर्छौँ।
अब गर्ने यस अब यो गल्तीलाई सुधार्ने, यो गल्तीलाई ट्र्याकमा ल्याउने जिम्मेवारी तपाईँको काँधमा आयो होइन?
छ
तपाईँ यसलाई यो अब एकदमै
यहाँ सबै नागरिक हुँदा पनि टप्पुमा हिजो टप्पु विस्तार कुरा आएको थियो, त्यतिखेर धेरै टप्पु दाजुभाइहरूसँग 8-10 हजार मानिससँग राखेर हामीले त्यो गऱ्यौँ कि यो पहिलो विकल्प भनेको आरक्षण होइन है, पहिलो मानिस हो, मानिसको बसोबासलाई स्थायी दिनुपर्छ र विस्तार होइन व्यवस्थापन हामीले विकल्पसहित दिएर हामी आन्दोलन हुँदै आएका हौँ र त्यहाँ टप्पुको बासको बारेमा हामी बोल्दै आएका हौँ, लड्दै आएका हौँ, हरेक कुरामा त्यसको भूमिका खेल्दै आएका छौँ र त्यो स्थायी रूपमा बसोबास हुनुपर्छ। अहिलेको पुष्टि आरक्षणको पनि जति जग्गा छ वास्तवमा त्यो पनि वास्तवमा त्यसको आउटपुट आएको छैन। 175 हेक्टरमा के अरे उसमा वर्ग किलोमिटरमा फैलिएको जग्गा अहिले तपाईँलाई 30-35% पनि त्यो उत्पादन छैन। आज अर्नाको जिनहरू सकिएर गएको छ होइन, अन्य घरपालुवा जनावर बढी हाबी छ अनि नाम मात्रै टप्पु छ। त्यसलाई अझ व्यवस्थित गर्न त्यहाँका भएका बसोबासलाई अझ व्यवस्थित गरेर पनि हामी त्यो आरक्षण व्यवस्था गर्न सक्छौँ भन्ने हिसाबले नै हामी यहाँ आइसकेपछि हामीले यसलाई के गर्यौँ, कन्टिन्यू जुन अब मुद्दा परिसकेको थियो त्यसलाई कन्टिन्यू गर्दै गयौँ। त्यसले गर्दा अब हामीलाई अहिले जानकारी भयो कि कमसेकम हिजो जुन प्रोसेस नै गलत रहेछ, त्यसले गर्दा अहिले हामी धेरै कुरा नगरिकन विशेष गरेर टप्पुमा बस्ने जुन अहिले अत्यन्त आतङ्कित हुनुभएको छ, हिजो सधैँ कोसीले बर्बाद बनाइरहेको, बिचमा फेरि राजनीतिक हिसाबले सरकारले नै हामीले उठाउन खोजेको छ भन्ने हिसाबमा आतङ्कित हुन्छ, उहाँहरूलाई मलमपट्टि लाउने कानुनी उपचारको रूपमा बेलायत सरकार छ। यसमा हामी अहिले कानुनी राय सल्लाह लिएर आज उहाँहरूसँग सल्लाह गरेका छौँ, कसरी उहाँले न्याय पाउँ त्यो कुरामा बेलायत सरकार लाग्नेछ।
कहिलेदेखि लाग्ने?
आजैबाट मैले भने आजैबाट सल्लाह भएको छ, हामी माइन्डिङ गरेका छौँ, हाम्रो चाहिँ विद्वान कानुनी मित्रहरू चाहिँ सल्लाहकार साथीहरू बोलाएका छौँ, उहाँहरूसँग सल्लाह लिइरहेका छौँ र धेरै हाम्रा आदरणीय दाजुहरूले राखेका छौँ। अब हामी सबै लाग्नुपर्छ। यसको अर्थ होइन आन्दोलन गर्नुपर्छ भोलि ढुङ्गाभाँडा गरेर भने होइन, यसमा कानुनी हिसाबमा हामीले जुन आदेश आएको छ, निर्णय भएको छ, उच्च अदालतको चाहिँ हामी निर्णयलाई सम्मान गर्दै त्यसको उपचार पनि कानुनबाटै जाने गरी हामी बहस गर्छौँ, छलफल गर्छौँ, अघि बढ्छौँ।
ल मेयर साहब, यो दसौँ हजार बसोबासीको अहिले जुन यो बिचल्ली हुनेवाला कुराहरू आइरहेछ, यसको सबै जिम्मेवारी तपाईँको काँधमा।
त्यो हुँदैन, हामी त्यो हुन दिँदैनौँ। किन बसोबासलाई हटाएर जो काठमाडौँ
जे होस् त्यो हुन नदिने। हजुर हजुर हजुर।
जुन बेहाल हेऱ्यो अहिले होइन, सुकुम्बासी लगेर ठाउँ राखेको छ, त्यहाँ पानी अहिले भुइँसी के अरे कुखुराहरू तर परेको जस्तो तर परेका छन्, त्यो अवस्था हुन दिनु हुँदैन। सरकारले मैले भने नि स्थानीय जनताको घाँस बास कपास ग्यारेन्टी सरकारले लिनुपर्छ, अहिले सरकारमा छौँ, त्यसले गर्दा उहाँहरूलाई विकल्प सहितको हामीले कार्यक्रम ल्याउनुपर्छ।
त्यो
त्यसले गर्दा अहिले तत्काल उहाँहरू बस्नुभएको छ, यो सरकारी जग्गा अब यसो भन्नु हुँदैन, किनभने सरकारले व्यवस्थापन गरिरहेको छ। हिजोकै सरकारले पनि त्यहाँ दिशा दिएको छ, बाटो, बत्ती, खानेपानी लगायत अन्य विद्यालय यस्ता कुराहरू यहाँका अरू रकमहरू के अरे राज्यका रकमहरू दुरुपयोग गरेर त्यहाँ लगिएको छ, त्यस्तो होइन नि त।
हो, त्यो विकराल अवस्था हुन नदिने अवसर तपाईँलाई मिलिसकेको छ। ल मेयर साहब, तपाईँलाई एकदमै धेरै शुभकामना छ।
त्यो त हामी गरिरहेको छौँ। हस्, धन्यवाद छ। हामी चाहिँ नि त्यति मात्रै होइन, 79/11देखि निरन्तर कोशीमा लडेका छौँ। आज बिगबुलु ड्याम लगाएर उहाँहरू आज कमसेकम मनमा शान्त छ, कोसी हामी सेक्छौँ। नभए हिजो असार लाग्यो कि मेयर साहब कोसी पस्न आँट्यो, अध्यक्षज्यू कोसी पस्न आँट्यो, हामी लडेर आएका हौँ। 4 वर्ष बेलाकाको सारा इनर्जी कोसी टप्पु बाँध्नको लागिरहेको छ, संरक्षण गर्न लागेको छ। त्यसले गर्दा उहाँहरूको स्थायी बसोबासको लागि अहिलेको सरकार लाग्छ।
धन्यवाद मेयर।
हस्, धन्यवाद।